खाइरहेछ
सिङ्गल सिङ्गल गइरहेछौँ साथीहरू,
लिची जुस।
मस्त मजा आउन लाग्छ, चिसो चिसो हावा,
साथीहरू हेर्नुहोस्, पानी खाउन आएको थियो, यति घाम लागिरहेको थियो। हेर्नुहोस् ठन्डा ठन्डा पानी, चिसो।
चिसो चिसो पानी।
हेर्नुहोस् रियानको मम्मी पुरा काम पाएछन् आज, एक जोर कुर्ता छ। हेलो साथीहरू नमस्कार, अनि फेरि पनि हाम्रो नयाँ ब्लग भिडियोमा स्वागत छ। साथीहरू हेर्नुहोस्, रियानको मम्मी आज फर्स्ट टाइम साइकल लिएर चर्च जान लाग्छ नि, हेर्नुहोस्।
नमस्ते साथीहरू, आज फर्स्ट टाइम साइकल लिएर गइरहेको छु म, तै पनि मजा लाग्छ साइकलमा। मलाई साइकल चलाउनु मन पर्छ।
नत्र हामी सालासँगै मात्रै जान्छौँ साइकलमा। पक्का लिएर आऊ छोरा।
एक साइड गोठ दूर गराऊ।
हेर्नुहोस् अहिले हामी अब स्कुल नजिकै पुगिरहेछौँ। आज त घामै छ, जोर जोरले घाम निकालेछ आज। साइकल लिएर आछन् रियानको दादाको साइकल, त्यही भएर सिङ्गल सिङ्गल जान लाग्छौँ। तीन साइकलमा चारजना, छोरा मेरो पछाडि बसेछ, यी हेर्नुहोस्।
नमस्ते कहियो।
नमस्ते, मैं लुका।
यति गर्मीमा डबल गएपछि धेरै गर्मी लाग्छ, त्यसैले सिङ्गल सिङ्गल गइरहेछौँ साथीहरू,
यी जुस खाइरहेछ लिची जुस।
मस्त मजा आउन लाग्छ, चिसो चिसो हावा। यो गइयो बा
साइकल चलाएपछि हावा त आउँछ, तर रुकेपछि भयङ्कर घाम लाग्छ।
चिसो चिसो मौसममा।
ए स्मृति यो स्कुलमा पढ्छ साथीहरू। हामी पनि पहिला सानोमा यो स्कुलमा पढेको थियौँ, पहिला 5 क्लास मात्रै थियो हामी पढ्दाखेरि यो स्कुल। अहिले त क्याम्पस भइसक्यो, इन्जिनियर पनि पढ्छन् आजकल त।
बोतल नै खोजिरहनु।
धेरै घाम भइसक्यो, अब हामी फटाफट जान लाग्छौँ। साथीहरू हेर्नुहोस्, पानी खाउन आएको थियो, यति घाम लागिरहेको थियो। हेर्नुहोस् ठन्डा ठन्डा पानी, चिसो चिसो।
चिसो चिसो पानी हेल्थ पोस्टमा पाइन्छ।
भान्जा पनि हाम्रोसँग आएछन् आज हामीसँगै। यी छोरा पानी खाइरहेछ।
अब जाई
हेल्पस त भन्दैनन्, अस्पताल भन्छन् के।
ल्याउ बोतल कहाँ जानु?
खै ल्याऊ पानी, म पनि।
अहिले बेठुना जाता।
यति घाममा पुरा काल आइरहेछ।
चर्चबाट आएर यहीँ पानी खानु।
जाउँ अब
डगरै नि भेटाइदिए, कहाँ से घर जा ले टुटु कर।
छोरा आइज, यता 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 साइडमा। हेर्नुहोस् रियान अब बसिरहेछ मेरोमा, हामी छोरासँग, रियानको मम्मी एक्लै। ल बसिस, अब जान लाग्छौँ हामी, पानी खाएर निस्किसक्यौँ यहाँ अस्पतालमा। अब यहाँनिर यो गाउँपालिकाको चोक, अरे यो गेट हेर्नुहोस्। फाइनली घर पुगिसक्यौँ। ए छोरासँग हामी साइकलमा आएको थियौँ, हामी आइसक्यौँ। छोरा घाम लागिरहेछ छोरालाई।
मामा, मामा कहाँ गई?
पसिना पसिना हो गया, भइसक्यो। उ हेर्नु साइकल बाहिर राखिदियौँ, यता ताला लक छ, अब ताला खोल्ने हो। यता छ चाबी तालाको, घरको भान्सामा राखेको छ चाबी साथीहरू।
मम्मी जल्दी, मम्मी जल्दी,
लो खोलो झट्टै।
यति गरम
आऊ ए नाइक्रा छोड्दे गोड कुचे।
आए छोटा
घरमा पनि के शीतलो हुन्छ यति गरममा। आह पङ्खाले तातो हावा दिन्छ।
तार कहाँ गई गिल?
ओहो
पट्टी नै बोल्नु
पप्पा यति गरम, पसिना पसिना हो रहा।
यहाँ पंखा कखा में खाइ।
यी हेर्नुहोस् पुरा चिसो चिसो मौसम छैन। साथीहरू म घर आएर पुरा खाना खाइसकेँ।
खाना खाएर रियानको मम्मी आज काम पाएछन्, त्यही भएर आज सिलिरहेछन् राति राति। अनि छोरा चाहिँ आफ्नो दाजुको घर गएछ, म उतै त्यहीँ सुत्छु भनेर जिद्दी गरिरहेको थियो, रुन लागेको थियो, त्यही भएर त्यहीँ छ। हेर्नुहोस्, रियानको मम्मी पुरा काम पाएछन् आज, एक जोर कुर्ता छ, एकजनाले सिल्न दिएछन्, त्यही भएर काम गरिरहेछन्। काम भनेको काम हो, रात हो दिन हो, आफ्नो काम गर्नुपर्छ साथीहरू। हेर्नुहोस्, बोलु बोलु भनेर बोल्न सकेनन्।
के बोल्नु सोचिरहेको छु।
काम भनेको सानो तिनो केही हुँदा सानो मतलब ठुलो सानो काम हुँदैन साथीहरू, काम भनेको काम हो। त्यही कारण आफ्नो मन आफ्नो इच्छा भएको काम आफूले गर्नुपर्छ साथीहरू। त्यही भएर हेर्नुहोस्, राति पनि काम गरिरहेछन्। यति बेला कति मान्छेहरू सुतिसक्यो होलान्। रियानको मम्मी धेरै
काम राट्टामा निनो नाइट।
धेरै काम गर्छन् अनि माया पनि गर्छन् अनि घरलाई पनि राम्रोसँग हेर्छन्, सबै कुरा छ, ट्यालेन्ट छन् एकदमै। हेर्नुहोस्, पुरा टेलर मास्टर भइसके। तपाईँहरूको पनि केही लेडिज कपडा सिन्नु छ भने सम्पर्क गर्नुहोला। हेर्नु, सानो छ हाम्रो घर छ एकदमै मिट्टीको या जस्तो भए पनि आफ्नो घर पसेपछि स्वर्गै हो होइन, मतलब प्यारो नै हुन्छ साथीहरू।
स्वर्ग हो।
अनि साथीहरू तीन फ्यामिली छौँ, छोरा म अनि बुढी। अनि त्यही भएर पनि अब राति हामी राति नै सुत्छौँ, किनभने म पसलबाट पनि अलि राति नै आउँछु। त्यही भएर खाना खान्छौँ, मोबाइल हेर्छौँ, एकछिन छोरासँग खेल्छौँ यस्तै, अनि राति भइहाल्छ। त्यही भएर छोरा अहिले उता आफ्नो दादा घर छ, त्यही भएर एकछिन अनि कपडा पनि सिलिरहेछन्।
यस यस, छोरो जबसम्म सुत्दैन नि कहाँ सुत्न मिल्छ। सानो मान्छे जागिरहन्छ अनि ठुलो मान्छे सुत्ने कहाँ यस्तो सुहाउँछ। के गर्ने, सुत्न पनि दिँदैनन्।
छोरा जस्तै अब नसुतेपछि कसरी सुत्न दिन्छ त।
यति गर्मी छ कि मम्मा बिलवाडे होला।
केराउको गुडा केराउको दाना थियो आज तरकारी अनि भात। पेट टनाटन भएको
तिम्रो त सधैँ पेट टनाटन हुन्छ, के खाली हुन्छ?
वास्तुसँग नाइ टन्नै खान्छु नि त तरकारी। भोक लागेको बेला जस्तो तरकारी भए पनि मिठै लाग्छ साथीहरू।
भोक नभएपछि मासु पनि मिठो लाग्दैन। ओहो, यति गरमले कस्तो देखिन लाग्छु। यति गर्मी छ कि पानीको बाटामा बसी यस्तै सुत्ने मन लाग्छ। के गर्नु साथीहरू, अहिले नुहाउँ 8 बजेतिर, अहिले नै शरीर गन्धाउन लागेछ, यस्तो गर्मी। होइन होइन,
तपाईँहरूको उता गर्मी हुन्छ कि नै? हामी त तराईमा छौँ, तराईको कैलाली जिल्लामा अनि बर्दगोरिया गाउँपालिका। पुरा जानकारी चाहिँ दिँदैन, भन्न मिल्दैन। ल अब यिनी सिलिरहेछन्, बिजी छन्, व्यस्त छन्। काहीँ अरूको कपडा हो, बिग्रेपछि खत्तम भयो, बर्बाद भयो भइहाल्छ। बिग्रन त बिग्रँदैन, त्यही पनि काम गरेपछि काममा पुरा फोकस गर्नुपर्छ साथीहरू, आफ्नो 100% दिनुपर्छ। काम त कामै हो। फाइनली साथीहरू, गाइज, हेर्नुहोस् रियानको मम्मी आफ्नो मेसिन काम बन्द गरिसके अहिले। छोरा पनि आइसक्यो आफ्नो दादा घरको,
किनभने इन्टरलकको काम आइसकेछ, त्यसै कारणले।
आफ्नो दिदी घरबाट आइहाल्यो, आफ्नो बक्क मम्मी घरबाट आइहाल्यो है, सुतेर आइसक्यो। मेरो ओछ्यान पनि यहाँ लागिसक्यो साथीहरू, बिस्तारा।
के गर्ने साथीहरू, अब इन्टरलक गर्ने टाइम आइसक्यो अनि बन्द गरिदिए। अब इन्टरलक अर्को घरमा जानुपर्छ गर्नलाई। इन्टरलक गरेपछि साफ हुन्छ।
हाम्रो छोटो सा प्यारो सा फ्यामिली।
साँझतिर नुहाइदिए अनि सिँगान बग्न लाग्छ।
नमस्कार साथीहरू, नमस्ते साथीहरू।
साथीहरू, अब के गर्ने, अब सुत्ने समय आइसक्यो साथीहरू। अनि साथीहरू, हाम्रो आज छोटो प्यारो ब्लग कस्तो लाग्यो साथीहरू, तपाईहरूले कमेन्ट गर्नुहोला। अनि हेर्नुहोस्, अब मौसम चेन्ज हुन लागेको छ, रियानको मम्मीको सर्दी लाग्ने जस्तै भइरहेछ। हिजो मलाई एकदमै
8 बजेतिर नुहाए हुँ त्यसैले।
सिगान आइरहेको थियो अलिअलि। टाइम पनि भइसक्यो, लाइजा छोरा छिटो।
छोरा बा सुत्ने हो छोरा। हेर्नु मेरो कता छ बाबु, म बाबु हेर्नु होला गाइज, मलाई बाबु भन्छ यो।
बाबु।
मम्मी तपाईँ त बाबु जस्तो देख्न लाग्छौ भन्छ नयाँ कपडा लगाएपछि। अनि बाबु पनि भन्छ मलाई।
फाइनली साथीहरू, अब तपाईहरूसँग हामी मिल्नेछौँ अर्को भिडियोमा। यदि तपाईहरू हाम्रो यो भिडियोमा फर्स्ट टाइम हुनुहुन्छ, फर्स्ट टाइम तपाईहरूको ठाउँमा गएछ भनेपछि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, बेल आइकन पनि दबाइदिनु
बेल आइकन दबाइदिनु होला।
Bye bye.
होला। अनि अब ए छोरा पनि भनिरहेछ बाई बाई।
Bye bye. Bye bye.
अनि हाम्रो च्यानललाई माया गरिदिनु होला साथीहरू।
Tata.
हामी अहिले सानो क्रिएटर छौँ, हेर्नु। Thank you.
Guys होइन फेक करा दे, गाइज होइन करा दे, ऐसी के दे दे फ्ल्याङ्किस दे दे। माया गर्दै हो गाइज होइन कहिले गाइजहरू
हुन्छ साथीहरू, अब रात पनि भइसक्यो।
हुन्छ।
अनि अब किनभने अहिले साथीहरू हामी
हुन्छ गाइज। बाई बाई हुन्छ गाइज।
सानो क्रिएटर छौँ, त्यही भएर सानो क्रिएटरलाई अलि सहयोग गरिदिनु होला।
बाई।
अहिले हाम्रो स्टार्टिङ दौर हो, अनि सबै कुराको परिपक्व छैन, सबै कुरा छैन साथीहरू, त्यही पनि हामीसँग जे छ त्यहीले हामी भिडियो सुट गर्छौँ, भिडियो बनाउँछौँ साथीहरू। किनभने तपाईँहरूको माया पाउँछौँ भने हामी अघि बढ्नेछौँ, अनि तपाईँहरूलाई पनि खुसी या तपाईँहरूको इच्छा पुरा गर्न सक्छौँ भन्ने आशा गरेका छौँ। मिल्छौँ अब अर्को भिडियोमा। Finally bye bye, good night.
Bye bye bye.